वैदेशिक रोजगार विभागले सोमबारदेखि वैदेशिक रोजगारमा जाने युवालाई बैंक खाता अनिवार्य लागू गरेको छ। खाता नहुनेको हकमा भने एक सातासम्मलाई जान दिइनेछ। वैदेशिक रोजगार विभागले सोमबार विभागमा श्रम स्वीकृति लिन आएका मध्ये 50% युवाले बैंक खाता खोलेको जानकारी दिए। विभागले बैंक खाता खोलेर मात्र वैदेशिक रोजगारमा जाने कार्यक्रम नयाँ भएकाले एक सातासम्म खाता नहुनेलाई पनि श्रम स्वीकृति दिने बताएको छ। लामो समयदेखि बैंक खाता बिनै व्यवहार चलाइरहेकाहरूको हकमा एक सातासम्म खाता खोल्ने अवसर दिएको विभागको भनाइ छ। तर सरकारले यो नियम ल्याइरहँदा यससँग सम्बन्धित व्यवसायीसँग कुनै छलफल नै नभएको व्यवसायीको गुनासो छ।
सर्वप्रथम त अब वैदेशिक रोजगारमा जाने कामदारहरूको खाता अनिवार्य भन्ने सरकारको निर्णय तपाईँहरू जस्तो हामीले पनि सूचनाबाट थाहा पाएको मात्रै हो। हामीलाई यसमा कुनै छलफल हामीसँग भएको छैन विषयमा। अब जहाँसम्म यो खाता खोलाउनै पर्ने अनिवार्य जुन स्थिति यो के का निम्ति हो मैले बुझेको छैन। एकातर्फ सरकारको नीति के छ भन्दाखेरि हरेक नेपालीहरूको खाता बैंक खाता हुनुपर्छ, दूरदराजसम्म बैंक पुग्नुपर्छ भन्ने नेपाल सरकारको नीति छ। त त्यसको निम्ति त वैदेशिक रोजगारमा जानलाई मात्रै किन, जेको लागि पनि खाता अनिवार्य गरिदियो भइगयो।
ऐन नियममा आउने विषय भनेको नीतिगत तहमा रहने निकायले गर्ने विषय हो। वैदेशिक रोजगार विभाग भनेको नीति नियम बनाउने निकाय होइन, बनाएको नीति नियमलाई कार्यान्वयन गर्ने निकाय हो। अब यो अलरेडी ऐनमा नियममा भएको विषयलाई कार्यान्वयन गर्नका लागि त अब व्यवसायीहरूसँग छलफल गर्नुपर्छ विभागले भन्ने बुझाइ विभागको छैन, मेरो छैन।
बैंक खाता खोलेर वैदेशिक रोजगारमा जाँदा युवालाई फाइदा पुग्ने भएकाले विदेश जाने तयारीमा रहेका युवाले जतिसक्दो चाँडो बैंक खाता खोल्न विभागले आग्रह गरेको छ। बैंक खाता खोलेर मात्र वैदेशिक रोजगारीमा जाँदा रेमिटेन्स वृद्धिमा पनि सहयोग पुग्ने अधिकारीहरूले अपेक्षा गरेका छन्। विभागले सुरु गरेको अनिवार्य बैंक खाता खोल्नुपर्ने निर्णय निकै सकारात्मक रहेको धेरैको बुझाइरहेको छ। वैदेशिक रोजगारमा जाने युवाले अनिवार्य खाता खोल्दा एकातिर रेमिटेन्स वृद्धि हुन्छ भने अर्कोतर्फ युवा आर्थिक रूपमा सुरक्षित हुने भएकाले सकारात्मक निर्णयको रूपमा लिएको छ।
विदेशमा बसेर पैसा कमाउने, यहाँ उसको आश्रित परिवारले पैसा दुरुपयोग गर्ने र आउँदाखेरि आफ्नो सम्पत्ति पनि नहुने र कतिपय त आफ्नो परिवार पनि नभएको अवस्था थियो। त्यो स्थितिलाई पनि यसले अलिकति रोक्ने अवस्था देखिन्छ। किन भन्दाखेरि पैसा उसको खाता जम्मा हुन्छ र त्यो उसलाई घर खर्च आवश्यकताभन्दा बढीको घर खर्च उता पठाउने र बचत गर्न सक्ने पैसा आफ्नो खातामा पठाउने हिसाबले गर्दाखेरि उसले आसी आफ्नो पैसालाई उपभोग गर्न पाउने भयो र बचतको वृद्धि भइसकेपछि त्यो पैसाले गर्दाखेरि तपाईँको जुन ब्याङ्किङ थ्रु आएको पैसा एउटा उत्पादन लगानी अथवा कुनै पनि क्षेत्रमा लगानी गर्न सक्ने सम्भावना पनि बढिरहने भयो। यसले गर्दाखेरि राज्यलाई, व्यक्तिलाई, ब्याङ्कलाई सबैलाई फाइदा छ।
हाल नेपालमा भित्रने गरेको कुल रेमिटेन्सको एक तिहाई बराबर हुन्डी लगायत अनौपचारिक क्षेत्रबाट आउने गरेको विज्ञहरूको अनुमान छ। तर वैदेशिक रोजगार व्यवसायी महासंघ भने यसप्रति फरक धारणा राख्छन्।
जुन एउटा प्रक्रियाहरू छ त्यो चाहिँ हिजो पनि जटिल थिए। अब एउटा जुन झन्झटिला प्रक्रिया, धेरै समय चाहिँ खाने खालको जुन एउटा प्रक्रिया थियो भने हामीले त्यसलाई सरलीकृत गर्नुपर्छ भन्ने हाम्रो माग छ। अब सरकार चाहिँ अझ त्यसलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो बनाउँदै गइरहेछ। अब बैंक खाता अनिवार्य, अब भिसा आइसकेपछि फेरि अब सम्बन्धित मान्छेलाई बोलाउनु पऱ्यो, बैंक खाता खोलाउनु पऱ्यो। बैंक खाता भएकोलाई त ल ठिक छ, नभएकोलाई फेरि खाता खोलाएर लानु पऱ्यो। त्यसले गर्दाखेरि यो झन्झटिलो प्रक्रिया वैदेशिक रोजगार व्यवसायमा यो वैदेशिक रोजगारमा जाने कामदारलाई मात्रै किन?
बैंक खाता खोलेर वैदेशिक रोजगारीमा जाँदा युवालाई फाइदा पुग्ने भएकाले विदेश जाने तयारीमा रहेका युवाले जति सक्दो चाँडो बैंक खाता खोल्न विभागले आग्रह गरेको छ। पछिल्लो समय विदेशी विनिमय सञ्चितमा आएको कमीले अर्थतन्त्रमा समस्या आउने सङ्केत देखिएपछि सरकार असजिलोमा छ। रेमिटेन्सलाई बैंकिङ प्रणाली मार्फत ल्याउन सके सञ्चितको समस्या केही हदसम्म समाधान हुने सम्भावना छ। बैंकिङ प्रणाली मार्फत पठाइएको रेमिटेन्स विदेशी मुद्रामै स्वदेशसम्म आइपुग्छ।
वैदेशिक रोजगारमा जाने व्यक्तिको बैंक खाता भयो भने अनियमित तरिकाले पैसा पठाउने काम रोकिन्छ, पहिलो कुरो। दोस्रो कुरो, नेपालबाट जाने दाजुभाइ दिदीबहिनीले विदेशमा बगाएको पसिनाबाट आर्जन गरेको सम्पत्ति आफ्नै खातामा उहाँ बसेर पनि आफ्नै खातामा पठाउन सक्नुहुन्छ, अनियमित हुने कुरा भएन। अब यो हुन्डी के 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 भन्छ अनियमित प्रक्रियाहरू, त्यो माध्यमको प्रयोग गर्नुपर्ने अवस्था रहेन, पठाउने मान्छे ठगिने अवस्था रहेन। प्राप्त गर्दाखेरि चाहिँ कि चाहिँ श्रीमतीको नाममा अथवा उहाँले चाहिँ इच्छाएको व्यक्तिको नाममा पठाइसकेपछि उहाँले घर बसेरै झिक्न सक्नुहुने भयो, सही सदुपयोग हुने भयो। यसका विविध पाटाहरू छन् होइन। अब विशेषतः विदेशमा कमाएको पैसा अनियमित ढङ्गबाट नेपाल नछिरोस् र बगाएको पसिना कसैको पनि ठगीमा नपरोस् भन्ने मुख्य अभिप्राय हो। यो खाता खोल्नुको पछाडिको चाहिँ कारण चाहिँ यति नै हो।
हाल सरकारसँग सञ्चितमा रहेको विदेशी विनिमयले मुलुकको 8 महिना बराबरको वस्तु तथा सेवा आयातको भुक्तानी दिन मात्र पुग्छ। विगतमा यो एक वर्षभन्दा धेरैका लागि भुक्तानी दिन सक्ने अवस्था थियो। वैदेशिक रोजगारमा जाने युवाको अनिवार्य बैंक खाता खोल्न लगाउनुको अर्को उद्देश्य मेनपावर व्यवसायलाई पारदर्शी गराउनु समेत रहेको बताइएको छ। बैंक खाता खोलेपछि वैदेशिक रोजगारीमा जाने युवाले बैंकिङ च्यानल मार्फत नै मेनपावरलाई सेवा शुल्क बुझाउनु पर्ने हुन्छ। विगतमा वैदेशिक रोजगारमा गएका युवाले आर्जन गरेको रकम हुन्डीवालाले अनेक प्रलोभन देखाएर घरसम्म पुर्याउँदा सरकारलाई विदेशी विनिमय आपूर्तिमा समस्या पर्दै आएको छ। विभिन्न गन्तव्य मुलुक पुगेका युवासँग व्यापारीले उतै रकम लिने र सोही रकमबाट अनेक सामान खरिद गरी नेपाल पठाउने र उनीहरूसँग लिएको रकम गाउँमा फिर्ता गर्ने धन्दा मौलाइरहेको छ, जसले गर्दा बिचौलियाले विदेशीका युवाले कमाएको रकमबाट अत्याधिक फाइदा लिनुका साथै कालाबजारी र विभिन्न अपराधजन्य काम समेत गर्दै आएका छन्। हुन्डी मार्फत कारोबार गरेका कतिपय युवाका लागि परिवारले विदेशबाट पठाएको रकम नै प्राप्त गर्न नसकेका कयौं उदाहरण छन्। बैंक खाताले मात्र पारदर्शी हुने होइन, हामी हिजो पनि पारदर्शी थियौं र भोलि पनि हुन्छौं भन्छन् व्यवसायी।
यो अहिले चाहिँ बैंक खाता खोलाएर पारदर्शी भयो, हिजो चाहिँ अपारदर्शी थियो भन्ने कुराको बुझाइरह्यो भने यो गलत हो। हिजो पनि पारदर्शी थियो, भोलि पनि पारदर्शी हुन्छ, आज पनि छ। तर मूल विषय चाहिँ समस्या कहाँ छ भने सरकारले निर्णय गर्ने, अनि त्यो चाहिँ कस्तो निर्णय गर्ने भन्दा जुन कुरो लागू नै गराउन सकिँदैन, प्र्याक्टिसमा इन प्र्याक्टिस इम्प्लिमेन्ट गर्न सकिँदैन, त्यस्तो निर्णय गरेर अनि कहाँबाट पारदर्शिता हुन्छ?
जे होस्, ढिलै भए पनि वैदेशिक रोजगारमा गएका युवाहरूको मेहनत र पसिनाले कमाएको रकम सुरक्षित गर्न सरकारले देखाएको तदारुकतालाई सकारात्मक मान्नुपर्छ।